नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। दोस्रो चरणको निर्वाचन पनि अब अन्त्य अन्त्यतर्फ अर्थात् उत्तरार्धतर्फ पुगेको छ। मतदान मात्रै निर्वाचन होइन, मतगणना पनि हाम्रो सन्दर्भमा निर्वाचन हो। परिणाम आउनको लागि निकै धेरै ढिला हुने भएको हुनाले यो कुर्नको लागि हामी अभ्यस्त भइसकेका छौँ, बाध्यता जस्तो पनि बनिसकेको छ। छिटै परिणाम आए हुन्थ्यो भन्ने आम अपेक्षा अहिले पनि पुरा भएको छैन। तर दोस्रो चरणको निर्वाचन चाहिँ लगभग सकियो भन्दाखेरि पनि अब सायद फरक पर्दैन। पहिलो चरणको निर्वाचन, दोस्रो चरणको निर्वाचन, यसबाट र दुवै नतिजाबाट नेकपा एमाले शीर्ष स्थानमा रहेको देखिएको छ। नेपाली कङ्ग्रेस दोस्रो स्थानमा र नेकपा माओवादी तेस्रो स्थानमा रहेको छ। यी तीनवटा प्रमुख राजनीतिक दलहरूलाई आम मतदाताले रुचाएको देखिएको छ। मतदानले त्यही देखाएको छ, मत परिणामले त्यही देखाएको छ। नयाँ र वैकल्पिक शक्तिहरूका कुराहरू नगरिएका होइनन्, तर मत परिणामले त्यतातर्फ मतदाताहरू आकर्षित भएको अहिले देखिएको छैन। यो मत परिणाम हेर्दाखेरि योभन्दा अघिल्लोचोटि सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, अहिले सरकारमा दोस्रो हैसियतमा रहेको नेकपा माओवादी केन्द्र दुवै पटक उस्तै खालको मत पाएको छ र ऊ तेस्रो स्थानमा छ। तर तेस्रो स्थानमा रहँदाखेरि उसले पहिलो र दोस्रो पार्टी बीच तेस्रो पार्टीको एउटा फराकिलो अन्तर देखिएको छ। एउटा त्यो क्रान्तिकारी छाप बोकेको, 10-10 वर्षसम्म युद्ध गरेको र हामी ती गरिब दुखी पीडित जनताको पार्टी हौँ भनेको पार्टीले अहिले जुन मत प्राप्त गरेको छ त्यो मत निकै कमजोर खालको किन देखियो त? अनि उसले धेरै ठाउँमा कङ्ग्रेससँग साझेदारी गरेको छ र त्यो साझेदारीपछि उसलाई के प्राप्त भयो र उसले के गुमायो, त्यसबारेमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ मणि थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले जुन चुनावी तालमेल गर्नुभयो नि, यो चुनावी तालमेललाई नै के भन्यो भने यो चाहिँ नि अप्राकृतिक छ काङ्ग्रेससँग माओवादी मिल्नु भने।
अब नेपालको राजनीतिमा प्राकृतिक र अप्राकृतिक कुराहरू बिस्तारै तीहरू कुराहरू मेजर कुरा बनेका छैनन्, किनकि काङ्ग्रेससँग नै हामीले 62-63 को आन्दोलनमा हामी सँगसँगै थियौँ र 12 बुँदेको हस्ताक्षरकर्ता कमरेड प्रचण्ड र स्वर्गीय श्री गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो र त्यो हस्ताक्षरले नेपालमा गणतन्त्र स्थापित गरेको हुनाले गणतन्त्र स्थापित गर्दा स्वयं हस्ताक्षर गर्दा अप्राकृतिक हुने र चुनाव लड्दा चाहिँ प्राकृतिक हुने, चुनाव लड्दा अप्राकृतिक हुने भन्ने खालको जो तर्क चाहिँ आएको छ, यो चाहिँ यी दुईटा शक्तिहरू एउटा मान्यतामा छन्, तर यी शक्तिहरूलाई कमजोर पारेर यो शक्तिबाट खेल्ने शक्तिहरूले फैलाएको भ्रम हो।
त्यो 62-63 ताका तपाईँहरूको जुन काङ्ग्रेसको त्यति बेलाको सभापति गिरिजाप्रसाद कोइरालासँग जुन ढङ्गको एउटा सौहार्दता देखियो, शान्ति सम्झौता भयो, यहाँसम्म आइपुग्नु भयो नि, त्यसैलाई निरन्तरता दिउँ। काङ्ग्रेसले नै रहेछ शान्ति सम्झौतालाई इमान्दारीपूर्वक पालना गर्ने, यसै मार्फत जानुपर्छ भन्ने राजनीतिक मान्यताका साथ तपाईँहरू जहाँ अहिले चाहिँ यो चुनावी तालमेल गर्नुभएको हो कि यो मार्फत जान सकियो भने चाहिँ एमालेलाई तलाउन सकिन्छ, हामी पनि बैतरणी तर्न सक्छौँ भनेर चाहिँ त्यो पुच्छर समातेको।
अनि यो दुइटै कुराहरू हो। दुइटै कुरा किन हो भने एउटा कुरा त हामीले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशी लोकतन्त्र हामी स्थापित गर्न चाहन्छौँ। त्यो स्थापित गर्न एमाले भन्दा काङ्ग्रेस थोरै सापेक्षतामा इमान्दार छ भन्ने हाम्रो तर्क छ।
लोकतन्त्र, गणतन्त्र, धर्म,
गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको जो कुरा छ, यसलाई पालना गर्नको निम्ति एमाले भन्दा तुलनात्मक रूपमा काङ्ग्रेस थोरै इमान्दार छ भन्ने हाम्रो तर्क हो र मधेसवादी दलहरूलाई राष्ट्रिय राजनीतिको मूलधारमा लिएर संविधान संशोधन गर्ने कुरामा पनि काङ्ग्रेस अलिकति तुलनात्मक रूपमा चाहिँ सहयोगी छ भन्ने आधारमा हामीले सरकार बनायौँ र त्यही आधारमा पनि कैयौँ ठाउँ उसँग हाम्रो एलायन्स भयो।
यसलाई पालना गर्नको लागि
त्यस कारणले तत्कालको मुद्दा काङ्ग्रेससँग हाम्रा केही कुरा मिलेका हुन्, त्यस कारण तत्कालको मुद्दालाई आधार बनाएर हामीले एलायन्स गऱ्यौँ। अब चुनाव भएपछि त एलायन्सहरू धेरैसँग हुन्छ। हाम्रो एमालेसँग पनि एलायन्स छ होइन, काङ्ग्रेससँग पनि एलायन्स छ, अरू राजनीतिक दलहरूसँग पनि एलायन्स छ। जित्ने कुरालाई प्रधान बनाएर आउँदा एलायन्स भएछ र चुनावको एलायन्सलाई चाहिँ प्राकृतिक र अप्राकृतिक भनिरहनु पर्दैन भन्ने मलाई लाग्छ।
यो एलायन्स हेर्दाखेरि यदि तपाईँहरूको कङ्ग्रेससँग मात्रै एलायन्स भएको हुन्थ्यो भनेदेखि यसलाई एउटा हामी तपाईँले भने जस्तो एउटा सिद्धान्तको लेप लगाइदिन पनि सकिन्थ्यो अथवा यसलाई फरक ढङ्गको परिभाषा पनि गर्न सकिन्थ्यो होला। तर कहीँ तपाईँहरूले एमालेसँग पनि गर्नुभएको छ, कहीँ तपाईँहरूले राजमसँग पनि गर्नुभएको रहेछ होइन, कहीँ अरूसँग पनि गर्नुभएको रहेछ। यो भने चाहिँ जसरी पनि जितौँ भन्ने एउटा अवसर लिइहालौँ भन्ने एउटा अवसरवाद भन्ने मिल्छ मिल्दैन यसलाई?
होइन, यो अवसरवाद होइन, यो राजनीतिक ट्याक्टिस हो। यो हामीले माथि गरेका छैनौँ, सबैले सबैसँग गरेका छन्।
छन्, तर तपाईँहरूले पनि गर्नुभयो भनिसकेपछि तपाईँहरू पनि अरू बराबरै हुनुभयो, एउटै ड्याङको मुला भन्छ नि, तपाईँहरू पनि त्यही ड्याङको मुला।
छन् होइन होइन होइन, करिब करिब यो चाहिँ यो राजनीतिमा आइसकेपछि यो गर्नुपर्छ। यो चाहिँ हामीले चाहिँ नढाँटीकर भन्दाखेरि गर्नुपर्छ। सबैले चुनावमा प्रवेश गरेपछि मुख्य जित्ने कुरा नै हुन्छ। जित्ने कुरा हेर्दाखेरि शक्ति सन्तुलनको कुरा हुन्छ, जो जोसँग मिल्दाखेरि शक्ति सन्तुलन मिल्छ त्योसँग मिलेर जाने कुरा हुन्छ। दोस्रो चाहिँ मिल्ने भने हामी माथि मिलेर हामीले माथि जित्ने भने होइन, हामीले मात्र जित्ने भने होइन नि, त्यो पार्टनरले पनि जित्छ नि, त्यो उसको पनि त्यही प्रब्लम हुन्छ र हाम्रो पनि त्यही प्रब्लम हुन्छ। दुईटाको प्रब्लमहरू मिलेर विजय हासिल गर्ने भन्ने कुरा मेजर भावनाले
मूल कुरा चाहिँ तपाईँहरू अर्को पार्टीसँग मिल्नु भनेको तपाईँको उम्मेदवारलाई चाहिँ जिताइदियोस् भन्ने कामना हो नि त होइन, अर्काले जितोस् नजितोस् फरक कुरा हो, मेरो उम्मेदवार चाहिँ जितोस् भन्ने चाहना होइन।
होइन। होइन, हाम्रो उम्मेदवारले पनि जित्यो, जोसँग हाम्रो चाहिँ सहमति भएको छ अथवा सहकार्य भएको छ उसले पनि जितोस् भन्ने नै मेजर हुने हुनाले यसलाई धेरै सैद्धान्तिक विषय बनाउनु हुन्न भन्ने चाहिँ मेरो तर्क छ।
तर यसको परिणाममा हेर्ने हो भनेदेखि इमान्दारिता त देखिएन, एलायन्स चाहिँ हुने, मत चाहिँ नखस्ने एउटा विडम्बना देखियो नि फेरि।
अनि त्यो त अब इमान्दारिता त खडेरी छ, नेपालको राजनीतिमा इमान्दारिताको खडेरी छ। अर्को अब मतदाताहरूमा जो खालको मतदाता शिक्षा हुनुपर्ने हो त्यो शिक्षा र जागरण पनि हामीले त्यहाँ देख्दैनौँ। त्यो पनि एउटा समस्याको सब्जेक्टको रूपमा छ। यसकारण यी सबै आधारहरू त यहाँ छन्, तर चुनावमा एलायन्सहरू हुन्छ। मुख्यतः विचार मिल्नेसँग एलायन्स हुनु राम्रो कुरा हो, तर चुनाव भनिसकेपछि विचार मिल्नेसँग मात्र होइन, गाउँका इस्युहरू, नगरका इस्युहरू मिल्नेहरूसँग पनि फेरि एलायन्स गर्नुपर्ने आवश्यकता र बाध्यता दुवै हुँदो रहेछ।
त्यसो भएदेखि त तपाईँहरूले केन्द्रीय तहबाट एलायन्स नगरिकन स्थानीय तहमै स्थानीय आवश्यकताको आधारमा कुन पक्षसँग मिल्दाखेरि फाइदा हुन्छ, कुनसँग मिल्दाखेरि जितिन्छ, कुनसँग विचार मिल्छ अथवा कुनसँग काम गर्न सजिलो हुन्छ, त्यहीँ तिमीहरू आफ्नो ढङ्गले एलायन्स गर भन्दै भइहाल्थ्यो नि त।
होइन, हाम्रो मूल नीति चाहिँ लोकल लेभलमै एलायन्स गर भन्ने थियो, हाम्रो मूल नीति लोकल लेभलमै थियो। तर केही विशेष ठाउँहरूमा केन्द्रीय लेभलमा पनि समझदारीहरू भएका छन्। त्यसले चाहिँ मूल रूपले चाहिँ राजनीतिमा विचारमा चाहिँ त्यति ठुलो असर गर्दैन र यो हुँदै जान्छ।
अब परिणाममा हेरौँ है त, त्यसपछि एलायन्स गर्नु अहिले तपाईँले भन्नु नि जित्नको लागि हो, यो आउनु पर्दो रहेछ, यो ठाउँमा आउनै पर्दो रहेछ, यो चुनाव प्रक्रिया यो परिपाटीमा आउने हो भनेदेखि भनेर यसबाट तपाईँहरूलाई के प्लस भयो के माइनस भयो?
अनि यसपटकको प्लस हामीलाई के कुरा प्लस भयो भने हामी स्थानीय लोकल लेभलको निर्वाचन माओवादीले लडेको थिएन। त्यस कारण हामीले लोकल लेभलको चुनाव लड्यौँ र लोकल लेभलको चुनावको हामीले अनुभव गऱ्यौँ एक, र वास्तविक जनता के चाहन्छन् भन्ने कुरा चाहिँ हामीले नजिकबाट बुझ्न सक्यौँ र खोज्यौँ। अब दोस्रो कुरा हामीले हाम्रो मतदाताहरूलाई हामीले चाहिँ हाम्रा जो मतदाताहरू कार्यकर्ता थिए ती कार्यकर्ताहरूलाई एउटा प्रोसेसमा पनि हामीले चाहिँ त्यो प्रोसेसमा प्रवेश गरायौँ हामीले। अब थर्डमा हामीले के गर्यौँ त भन्दा लोकल लेभलका समस्याहरू जुन छन् त्यो लोकल लेभलका समस्याहरू जोसँग मिल्छन् त्योसँग एलायन्स गरेर एलायन्सको कल्चरलाई पनि हामीले अलिकति विकास गऱ्यौँ। किनकि हामी लोकल लेभलमा त भोलि मिलेरै काम गर्नुपर्नेछ, त्यो एलायन्सको कल्चरलाई पनि हामीले विकास गऱ्यौँ। र थोरै जो मेजर नेपालमा चाहिँ सङ्घीयता नचाहने, गणतन्त्र नचाहने शक्तिहरू र यो चुनावलाई भ्रष्टीकरणतिर लाने, पैसा र बलको आधारमा चुनाव लड्ने र चुनावलाई फ्रेस चुनाव होइन कि प्रभावित पार्ने, चुनावलाई विभिन्न साधन स्रोतबाट प्रभावित पार्ने एउटा ठुलो इलिमेन्ट्स नेपालमा अहिले चाहिँ एउटा दलाल यो दलालीकरण छ, चुनावमा पनि एउटा दलालीकरण छ
ती चाहिँ के उम्मेदवार हुन् कि पार्टी हुन् कि?
होइन, त्यो प्रवृत्ति हो, अनि प्रवृत्ति हो होइन, त्यो प्रवृत्ति हो
त्यो त हरेक पार्टीमा छन् त्यो तपाईँहरूको पार्टीमा नि होला, काङ्ग्रेसमा नि होला, एमालेमा पनि होला।
होइन, त्यो हरेक पार्टीमा छ होइन, त्यो हरेक पार्टीमा छ। हो, त्यो एलायन्समा हामीले अलिकति त्यो प्रवृत्ति जहाँ अलिक बलियो भएछ त्यो प्रवृत्तिलाई हामीले चाहिँ अलिकति ब्रेक गऱ्यौँ
यसपटकको चुनावमा के पनि भने सुनियो मैले भन्ने कि तपाईँ पनि सायद त्यसमा अलिकति क्लोज अब्जर्भेसन गर्नुभयो होला कि चुनाव चाहिँ मत चाहिँ मन जितेर होइन नगदसँग साटियो भन्दा रहेछन्। यो चाहिँ अब हुन त वर्षौँदेखि भन्दै आएको कुरा हो। यसपटक पनि त्यस्तै भयो कि यसपटक चाहिँ साँच्चै मन जितेरै तपाईँहरूले मत प्राप्त गर्नुभयो?
होइन। समग्रमा चाहिँ यो जो खालको यो संसदीय चुनाव छ, प्रतिस्पर्धाको संसारभरिको चुनाव छ, कतै न कतै केही न केही चिजले चाहिँ इन्फ्लुएन्स पार्छ। तर इन्फ्लुएन्स पार्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। तर नेपालमा पछिल्लो चरण चुनाव के भयो भने यो दुईटा चुनाव जो स्थानीय लेभलका दुईटा चुनावहरू मैले यस चुनावलाई नजिकबाट पनि हेरेँ। यो चुनावमा मेरो आफ्नो व्यक्तिगत रिडिङ, पार्टीको रिडिङमा भन्दैन, व्यक्तिगत रिडिङ के छ भने यहाँ मनी, पैसा अत्यन्त ठुलो चलखेल भयो एक। दोस्रो चलखेल के भयो भनेपछि मसल पनि चलखेल भयो, मसल दुईटा। अर्को कर्मचारी तन्त्र निकै ठुलो चाहिँ प्रयोग भयो। कर्मचारी तन्त्र, मनी र मसल जसको हातमा छ उसले जनतालाई जबरजस्त प्रभावित पार्यो,
त्यस आधारमा भन्ने हो भनेदेखि ठिक छ, त्यस आधारमा भन्ने हो भनेदेखि योभन्दा अघिल्लो सरकारको नेतृत्व तपाईँहरूले गर्नुभएको थियो, मनी पनि तपाईँहरूसँग भयो, मसल सरकारी ती सबै संयन्त्रहरू पनि तपाईँहरूको हातमा भयो, परिणाम त तपाईँहरूको हातमा आएन नि त फेरि।
गरिबीमाथि खेल्यो भन्ने छ मेरो होइन। अब यसलाई हामीले के कसरी बुझ्नुपर्छ जस्तो लाग्यो भने मलाई चाहिँ नेपालमा लामो समयसँग एउटा वर्ग, एउटा जाति, एउटा क्षेत्र, एउटा कल्चर, एउटा मूल्य र एउटा मान्यता स्थापित छ। त्यो स्थापित मान्यता जुन छ त्यो मान्यताले यो कुराको लिडिङ गरेको छ र नयाँ फोर्सेसहरूले लिडिङ गर्न सकेका छैनन्। कमरेड प्रचण्डको नेतृत्वमा सरकार थियो, तर मैले भन्नुपर्छ कि प्रहरीले हामीलाई टेरिरहेको थिएन, कर्मचारीले हामीलाई टेरिरहेको थिएन। र अहिले पनि हाम्रो सरकार छ। र म अहिले प्युठान जिल्लामा गएँ, प्युठान जिल्लाको सिडिओ र प्युठान जिल्लाको डिएसपीले हामीले भनेको कुरा मानेन, अथवा हामीलाई अलिकति हाम्रो कार्य, हाम्रो मतलाई अलिकति सुरक्षित गर भन्न पनि उसले मानेन। यो खालको ट्रेन्ड जो देखियो त्यो लामो समय चाहिँ जसले अभ्यस्त
तर त्यो कर्मचारीले फेरि पार्टीको कुरा मान्ने पनि त होइन,
होइन, मान्ने कुरा होइन, तर सुरक्षता गर्नु पर्यो नि होइन।
जस्तो सुरक्षा भनेको
सुरक्षता जो कर्मचारी हो अथवा जो त्यहाँको मतदाताको सुरक्षता गर्नु पर्यो नि, उसले त एकातिर ढल्किनु त भएन नि।
होइन, उसले त मतदाताको सुरक्षा गर्छ, मतपेटिकाको सुरक्षा गर्छ र मत हाल्न आउनको लागि भयरहित ढङ्गबाट आउने वातावरण बनाउँछ।
हो, त्यो गरेन होइन। सिधैदेखि अहिले कर्मचारीको म कुरा गर्छु, म सिधै भन्न तपाईँलाई के चाहन्छु भने एमाले अहिले 10% मत दुइटै इलेक्सनमा कर्मचारी मार्फत 10% मत चाहिँ एमाले प्रवेश गराएको छ। 10% मत एमाले पैसा मार्फत किनेको छ। कति पर्सेन्ट भयो? 20% मत। अहिले एमालेमा आएको 20% मत, यो मेरो व्यक्तिगत एनालाइसिस हो, यो म पार्टीको कुरा गर्दैन, मेरो अनुभव हो यो। 10% मत एमालेका कर्मचारीहरूले मिलाइदिएका छन् त्यहाँ भित्रभित्र, त्यो तपाईँ धेरैलाई बुझ्न सक्नुहुन्छ। 10% मत एमाले पैसाबाट किनेको छ
पैसाकै कुरा गर्ने हो भने त सबैभन्दा धेरै पैसा त तपाईँहरूसँगै छ नि,
होइन। पैसा हामीसँग छैन, अनि पैसा माओवादीसँग छैन भन्ने कुरा दुईटा इलेक्सनले देखाइसकेको छ
माओवादीसँग पैसा त तर पत्याउँदैन नि मान्छेहरू होइन।
होइन। मान्छेले नपत्याउन् होइन, मान्छेले नपत्याउन् ठिक छ, पत्याउने दिन आउला
माओवादी त कुबेर पार्टी हो भन्छ नि, एकचोटि त दक्षिण एसियाकै धनी पार्टी हो माओवादी हो।
होइन। त्यो भनिन्थ्यो, मैले पनि आरोप लगाउँथेँ होला माओवादीमा धनी मान्छेहरू होलान्, तर अहिलेको चुनावको तपाईँले कुरा गर्नुहुन्छ भने माओवादी चिउरा र दालमोट खाएर लडिरहेछ र माओवादी अहिले पनि वार पिरियडमा छ। माओवादीका कार्यकर्ताहरू वारको जस्तो पिरियड मैले देखेँ, पैसा रोक्नको निम्ति, पैसा आउने बाटो रोक्नको निम्ति गौडा गौडा ढुलिया, त्यो ठिक हो कि बेठिक म भन्दैन
मतलब कार्यकर्ता दालमोट चिउरा खाइराखेका छन्, नेतृत्व त छैन नि त।
होइन, ठिक छ, नेतृत्व नहुन पनि सक्छ, त्यसलाई मैले चाहिँ एकदमै भन्न चाहन्न, तर माओवादीले पैसाबाट भोट किनेको छैन, यो कुरा हामी चाहिँ 100% भन्न सक्छौँ।
तपाईँले भनेअनुसार चाहिँ एमाले 20% 10% मत चाहिँ पैसाबाट किन्यो भन्दाखेरि उसले मान्छ त?
किन्यो होइन, उसले मानोस् या नमानोस्, उसको कुरा होइन। तर म जहाँ जहाँ गएको छु अथवा हाम्रो पार्टी जहाँ जहाँ छ, एमाले पैसा बाँड्छ, त्यो पैसा कसरी रोक्ने हो भन्ने हाम्रो मिटिङको मुख्य एजेन्डा बनेको छ।
सक्नुभयो रोक्न?
अब सकियो सकिएन त्यो सेकेन्ड कुरा हो, तर त्यो इस्यु बन्यो।
त्यो पैसा बाँड्ने, ल ठिक छ, यो कुरालाई तपाईँको कुरालाई एकछिन मानिदिने हो भनेदेखि तपाईँहरूले पनि त पैसा बाँड्नुभयो होला नि त। जस्तो के हुन्छ भने जस्तो के
अनि तपाईँले एउटा कुरा के भयो भने हामीले बाँडेको पैसा रोक्नको निम्ति कुनै प्लान छैन, तर हाम्रो प्रत्येक जिल्लामा एमाले लगायतका पार्टीहरूले पैसा बाँड्दैछन् भन्ने कुरा रोक्ने हाम्रो मुख्य प्लानको रूपमा थियो। त्यहाँ 2 दिन जो चाहिँ हामीले स्ट्याटसहरूमा पनि लेख्यौँ, अब 2 दिन वाइसिएलहरू जागा रहनुहोस्, अब पैसा बाँड्न आउँदैछन्, यो आम प्रवृत्ति हो।
यस्तो कुरा चाहिँ फेरि चुनाव हारेपछि धेरै आउँछ होइन, धाँधली भयो, मतपत्र।
होइन, हारेपछिको पनि आउने कुरा त्यो छ, त्यो एउटा किसिमको कल्चर छ।
तपाईँको यो अभिव्यक्ति पनि त्यही हो कि भन्ने मेरो आशंका छ।
होइन, त्यो होइन, मैले सिरियसली त्यो कुरा भनिरहेको छु होइन। त्यो तपाईँले अरूसँग अब्जर्भेसन गर्न पनि सक्नुहुन्छ होइन, त्यसको निम्ति राम्रो अब्जर्भेसन चाहिन्छ। त्यस कारण यो पटककोमा यति धेरै पैसा बग्यो बगाइयो यो भने यो चाहिँ यो प्रतिस्पर्धाको यो जो राजनीति छ यो विकृतिकरणतिर जाँदैछ। यदि हामीले यसलाई कन्ट्रोल गर्न सकेनौँ भने यसको प्रचार शैली
तर हो चाहिँ के, फेरि अर्को कुरा तपाईँले यो भनेको कुरा सिरियस हो, म यसलाई आरोपको रूपमा मात्र नल्याउँ, यसमा ध्यान दिनुपर्छ भन्ने कुरामा म पनि सचेत छु। तर हो चाहिँ के र चर्चा चाहिँ के भयो भन्दाखेरि भरतपुरकै चुनावको कुरा गर्ने हो भनेदेखि तपाईँहरूले सरकारी संयन्त्रहरू प्रयोग गर्नुभयो, यहाँसम्म कि निर्वाचन आयोगलाई पनि प्रभाव पार्नुभयो, मतपत्र च्यात्नुभयो, सारा कुराहरू त तपाईँहरूमाथि यति धेरै प्रश्नहरू छन् नि, यति धेरै आशंकाहरू छन्।
है, त्यो भरतपुरको केस चाहिँ एउटा केस हो त्यो, अब त्यसको चाहिँ समीक्षा होइन बाहिर आएको केस हो, अनि त्यसको बारेमा पनि समीक्षा गर्नै पर्छ
बाहिर आएको केस, अरू बाहिर नआएको केस त तपाईँहरूको पनि हात धेरै लामो भयो होला नि त। अन्त
होइन। त्यो भरतपुरको केसलाई हामीले अब अदालतमा छ त्यो केस होइन, त्यसको बारेमा त्यसका राम्रा नराम्रा पक्ष कसले के भूमिका खेल्यो भने सबै आछ।
ठिक छ, त्यो अदालतले फैसला गर्ला, तर त्यो च्यात्ने ठाउँसम्म जुन पुग्यो नि, तपाईँहरू कति प्रशिक्षित हुनुहुन्छ, तपाईँहरूले यो प्रक्रियालाई कति स्वीकार गर्नुभएको छ भन्ने कुरा त त्यहीँबाट देखिन्न।
तर अहिले होइन त्यो चाहिँ त्यो हामीलाई त्यो स्वीकार गर्न गाह्रो छ, किन हामी युद्धबाट आएको पार्टी हो र हामीले अहिले युनिटी प्रक्रियामा छौँ, त्यस कारण यो सिस्टमलाई हामीलाई चाहिँ प्रयोग गर्न गाह्रो छ। तर यो सिस्टमलाई हामीले भ्रष्टीकरण गरेका छैनौँ। हामीले दुईवटा चुनाव लड्यौँ, संविधान सभा, पहिलो संविधान सभा, त्यहाँ चाहिँ माओवादीलाई थाहा थिएन, माओवादीले युद्धै स्तरमा जित्यो। सेकेन्ड इलेक्सन माओवादीले, सेकेन्ड संविधान सभाको चुनाव माओवादीले हार्यो, त्यो पनि हामीलाई त्यति अनुभव भएन, हामी त बहिष्कारमा थियो आदि इत्यादि। तर अहिलेको यो दुईवटा इलेक्सनमा यति धेरै पैसाको चलखेल भएको छ नि, यो कुनै पार्टीको निम्ति मात्र मैले भनिरहेको छैन, होल नेपाली सोसाइटीको मनोविज्ञानलाई पैसावादी मनोविज्ञान बनाउने जो एउटा ट्रेन्ड जो आएको छ नि, यो ट्रेनलाई तपाईँले गर्नु भने यो गणतन्त्र संस्थागत हुँदैन।
अब त सबै पार्टीहरूको ध्यान त्यसो भएदेखि अर्थ सङ्कलन, अलिक भण्डार चाहिँ ठुलो बनाउनेतर्फ लाग्ने हो।
होइन, यो त्यही भयो, होइन पैसा हुनेले भोटै किनिसके नि त। अब मैले कहाँसम्म सुने भन्नुहुन्छ भने उम्मेदवार बिक्रीमा हुन सक्ने हो, तपाईँलाई उम्मेदवार दियो भने तपाईँको उम्मेदवारी मैले किनिदिन्छु, त्यहाँसम्मको विकृतिकरण यो भयो। त्यसैले यो विकृतिकरण किन गराइएको छ त भन्दा जानीबुझी गराइएको छ।
अब
किन भन्दा यो गणतन्त्र संहिता जुन छ नि, यो मान्छेलाई पच्या छैन।
यहाँनिर म तपाईँलाई एउटा कुरा स्मरण गराउन चाहेँ। हिजो अस्ति मात्रै केपी ओलीजीको एउटा भनाइ के आएछ भने कि रुकुममा चाहिँ अझै गणतन्त्र आइरहन्छ भन्नुभयो उहाँले। त्यहाँ तपाईँहरूको पुरै लाल छाप रहेछ, त्यहाँ सबै जित्नु भएको रहेछ, पहिलो र दोस्रो गर्दाखेरि त्यहाँ अरू कसैको प्रवेश नै रहन्छ। त्यो हेर्दाखेरि त उहाँले गणतन्त्र आइरहन्छ भन्नुभयो। तपाईँले अहिले चर्चा गरिरहेको हिसाबले भन्यो भनेदेखि त त्यहाँ पैसा पनि मसल पनि सबै तपाईँहरूले प्रयोग गर्नुभएको रहेछ भनेर बुझ्नु पऱ्यो होइन?
होइन, रुकुम रोल्पाले गणतन्त्रको निम्ति सबभन्दा बढी लडेको गणतन्त्र हो। अब गणतन्त्रमा केपी ओली हुनुहुन्थेन, अहिले पनि उहाँ गणतन्त्रमा हुनुहुन्न। त्यस कारण केपी ओलीले त्यहाँ आरोप लगाउनु सही छ उहाँको एङ्गलबाट। तर हामीले उठाउन खोजेको कुरा के हो भने दुईटा जिल्लाको कुरा होइन, देशभरि जो खालको चुनाव अहिले बन्यो त्यो चुनाव वास्तवमै भन्नुहुन्छ भने प्रभावित भयो चुनाव।
होइन, त्यही त, त्यो रुकुममा चाहिँ तपाईँहरूप्रति साँच्चै ओतप्रोत भएरै मत आयो कि त्यहाँ तपाईँहरूले चाहिँ केही खर्च गर्नु पर्यो, केही प्रलोभन आश्वासन दिनु पर्यो कि के त?
होइन, रुकुम रोल्पामा त त्यो सबैलाई थाहा छ, हाम्रो लाल किल्ला हो।
लाल किल्ला सधैँभरि रहन्छ कि रहन्न त्यो हाम्रो कुरा होइन, होइन, नरहन पनि सक्छ, तोडिया छ, तोडिन सक्छ, अनि तोडिन सक्छ त्यो, र त्यसलाई हामीले अन्यथाको रूपमा हामीले लिने होइन।
धेरै लाल किल्ला तोडिया छ नि, हेर्नु गोर्खा हेर्नुहोस् न, त्यही गोर्खा हेर्नुहोस् न।
किन पहिलो संविधान सभामा धेरै लाल किल्ला, फेरि हिजोका पुराना लाल किल्लाहरू पनि भत्किएका थिए, तर त्यहाँ गणतन्त्रै आएको थिएन, छैन भनेर जो आरोप लगाइयो नि त्यो गणतन्त्रवादीहरूले लाउने आरोप होइन, गणतन्त्र विरोधीहरूले लाउने आरोप हो।
उहाँको भनाइको आशय चाहिँ तपाईँहरूले त्यहाँ पुरै चाहिँ त्यो क्लिन स्विप गर्नुको पछाडि चाहिँ पुरै आफ्नो एक छत्र राज गर्नुभयो भन्ने कुरा।
होइन, त्यहाँ हो त्यो भने के भन्नु पर्यो भने त्यहाँ हामीले कति मसल प्रयोग गऱ्यौँ, कति पैसा प्रयोग गऱ्यौँ, गलत ट्रेनबाट गऱ्यौँ कि अथवा जनतालाई हामीले चाहिँ बुझाएर सम्झाएर अथवा पुरानो हाम्रो समर्थनले त्यहाँ फेरि हामीलाई चाहिँ साथ दियो भन्ने कुरा अलग विषय हुन्, होइन। तर जे खालको आरोप उहाँले लगाउन कोसिस गर्नुभयो, उहाँ अब धेरै बोल्नुहुन्छ होइन, अब धेरै बोल्नेहरूले अब कहिलेकाहीँ तलमाथि हुन्छ, त्यही हो।
अब यो पहिलो चरणको निर्वाचन र दोस्रो चरणको निर्वाचनको मत परिणामपछि यसो हेर्ने हो भनेदेखि ग्रामीण क्षेत्रमा तपाईँहरूको ठिक ठिकै देखियो होइन, टक्क टुक्क आएकै छ। कमजोरी चाहिँ तपाईँहरूको सहरी क्षेत्रमा रहेछ, यसको अर्थ के निकाल्नुभयो?
होइन, अब हामी चाहिँ मेन रूपले जनयुद्ध हामीले गाउँबाट सहर घेर्ने कुरा गरेका थियौँ, त्यसै हाम्रो मेन बेस गाउँ हो, अहिले पनि गाउँ हो। र गाउँमा अहिले जो सचेतना आएको छ, आदिवासी, जनजाति, महिला, मुस्लिम, दलितहरूमा सचेतना आएको छ, त्यो सचेतना विशेष गरेर माओवादी जनयुद्धले पैदा गरेको सचेतना, उनलाई जागरण र उनीहरूलाई नागरिक हुने कुरा चाहिँ माओवादीले गरे हो। त्यस कारण त्यहाँ हाम्रो मत आउनु ठिक छ र जायज छ र अरूको मत पनि आएछ। सहरमा किन मत आएन भन्दाखेरि यो हाम्रो गम्भीर समीक्षाको विषय हो, तर जनरली हामीले भन्दाखेरि सहर मध्यमवर्गीय जो क्यारेक्टर जो सहरमा छ त्यो क्यारेक्टर अनुसारको माओवादीले आफूलाई चाहिँ डेभलप गर्न सकेका छैन, चरित्र पनि माओवादीले निर्माण गर्न सकेका छैन। र सहरमा जो खालको वर्ग यहाँ छ त्यो वर्गलाई आकर्षित गर्ने खालको पात्र, प्रवृत्ति र राजनीतिक संस्कृति र नारा पनि माओवादीले अझै डेभलप गर्न सकेका छैन।
प्रचण्डजीले भन्नुभयो नि होइन, हामीले चामल पनि बेच्न सकेनौँ भनेर होइन, त्यही हो सारमा चाहिँ कुरा बुझ्यो।
होइन, अनि चामल बेच्न सकेनौँ, यसको मतलब के हो भने यसलाई हामी कसैलाई दोष दिए होइन, हाम्रो प्रचारको संयन्त्र हाम्रो कमजोर भयो, हाम्रो अर्गनाइजेसन कमजोर भयो, हामीसँग मुद्दा मात्र बलियो भयो, मुद्दा बलियो मुद्दालाई पनि हामीले सेल गर्न सकेनौँ, त्यो हाम्रो कमजोरी हो होइन। अहिलेपटकको प्रचण्ड कमरेडको सरकार सफल भयो भनेर तपाईँ सबै मिडियाका साथीहरूले स्वीकार गर्नुभएको छ, त्यसलाई पनि हामीले सेल गर्न सकेनौँ, उज्यालो नेपाललाई हामीले सेल गर्न सकेनौँ। हो, यो सबै माओवादीले गरेको हो भन्ने छ, तर माओवादीको क्यारेक्टर कहाँ डेभलप भएको छैन त भन्दाखेरि सहरको पुँजीवादसँग माओवादीको क्यारेक्टरले चाहिँ मिट खाइरहेको छैन,
यसलाई अर्को एङ्गलबाट हेर्न पनि सकियो नि होइन, कि तपाईँहरूको बारेमा मानिसको जुन धारणा थियो नि त्यो चाहिँ सहरी क्षेत्रमा उदाङ्गो भएछ, ग्रामीण क्षेत्रमा चाहिँ बाँकी रहेछ भन्ने कुरा पनि यसरी पनि हेर्न सकिने भयो नि होइन।
होइन। त्यसो भएको भए के हुन्थ्यो भन्दाखेरि हामी स्विप नै हुन्थ्यौँ अथवा होइन हुन्थ्यौँ हामी, त्यो स्थिति छैन अहिले।
अब तपाईँहरू त होइन, त तेस्रो पोजिसन तपाईँहरूको जुन छ अहिलेको कमजोर खालकै तेस्रो पोजिसन छ नि त, तेस्रो शक्ति हुनुहुन्छ यसमा शङ्का छैन, तर दोस्रो र तेस्रो अथवा पहिलो र तेस्रो बिचको अन्तर त निकै ठुलो छ नि।
हामी सङ्ख्यामा छैन, ठिक छ, होइन, निकै ठुलो छ त्यो। हामीले सोचेको हामी चाहिँ स्ट्रङ थर्ड भनेका थियौँ, हामीले स्ट्रङ थर्डमा हामी अहिले छैनौँ। तर माओवादीको अहिले म तपाईँलाई के भन्न चाहन्छु भने माओवादीको ठुलो जागरण फेरि गाउँमा आएछ। गाउँ गाउँमा कार्यकर्ताहरू तपाईँले देख्नुहोस् र माओवादीको कार्यकर्ताहरू अहिले पनि युद्ध स्तरमा काम गरिरहेछ। माओवादीपट्टिको आकर्षण फेरि बढेको छ र त्यो थर्ड भए पनि हरेक बुथमा, हरेक जिल्लामा काङ्ग्रेस र एमालेलाई माओवादीले टक्कर दिइरहेछ, फिल्डमा टक्कर दिइरहेछ। तर जब ब्यालेटमा आएर त्यसलाई ब्यालेटमा कन्भर्ट गर्ने कुरा छ, त्यहाँ कला पुर्याउने कुरा छ, त्यहाँ माओवादी फेल खाएको छ, किन मेसिनरीहरू माओवादीमा छैन।
जस्तो यसलाई अलिअलि बुझ्ने गरी भन्नुहोस्, जस्तो चुनावी सभा, र्याली, त्यसमा माओवादी छ,
हो, त्यसमा छ माओवादी। गाउँ गाउँ अब हो सक्रियता तपाईँ देख्नुहुन्छ भने सबैभन्दा सक्रिय कोही छ भन्दाखेरि सामूहिक रूपले सक्रिय, एक्लै होइन, अरूको ट्रेन के छ भने एक्लै एक्लै गएर भोट किन्ने माग्ने र भित्रभित्र रातिमा काम गर्ने अरूको ट्रेन बढी छ।
मत खस्दाखेरि चाहिँ त्यो ब्यालेटमा चाहिँ खसेन।
दिनमा चाहिँ एउटा राजनीतिक प्रचार र राजनीतिक माहौल क्रिएट गर्ने, राजनीतिक उतार चढाव गर्ने र जनतालाई प्रशिक्षित गर्ने, उत्साहित पार्ने, जनतालाई इमोसनमा ल्याउने र यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता अझ प्रतिबद्ध हुने र यसको निम्ति भोट हाल भनेर विचारको निम्ति भोट हाल्ने काममा माओवादी अहिले पहिलो एक नम्बर हो,
अब यो आधारमा जाँदाखेरि अब बाँकी छ तेस्रो चरणको स्थानीय तहको निर्वाचन, त्यसपछि प्रदेशको, त्यसपछि सङ्घको। अहिले तपाईँले जुन पोजिसन प्राप्त गर्नुभएको छ निर्वाचनबाट, प्रदेश र त्यसपछि सङ्घको निर्वाचनमा स्थिति सुध्रने देख्नु भएको छ कि यस्तै कमजोर खालको तेस्रो शक्ति हुने अपेक्षा छ?
होइन? यो दुईटा निर्वाचनले, स्थानीय चुनावका दुईटा निर्वाचनले माओवादीलाई निर्वाचन कसरी लड्नुपर्छ भन्ने कुराको माओवादीलाई राम्रो पाठ सिकायो। माओवादी यसमा चाहिँ राम्रो खेलाडी होइन, सिकायो र त्यो हामीले सिकेका छौँ।
विद्यार्थी नै हो।
हामी विद्यार्थी नै हो, सिकायौँ हामीले। त्यस कारण हाम्रो र माओवादीले जनतामा फेरि विचारको एउटा नयाँ जागरण ल्यायो र फेरि पनि चुनावमा हुने भ्रष्टीकरणका विरुद्धमा, चुनावमा प्रयोग हुने चाहिँ व्यभिचारको विरुद्धमा माओवादीले फेरि गाउँ गाउँमा झन्डा उठायो। त्यसले गर्दा नि माओवादी फेरि चुनावबाट माओवादी आन्दोलित भइरहेछ। फेरि माओवादीको जो क्यारेक्टर पनि आन्दोलित भइरहेछ। हो, उसले भोटलाई ब्यालेटमा खसाल्न सकेका छैन, तर ब्यालेटमा खसाल्नुभन्दा 2 दिन अगाडि माओवादी जताका धेरै ठाउँ पावरफुल छ, तर त्यसपछि माओवादी कमजोर भएको छ। त्यसैले त्यहाँभित्रको चाहिँ जब जम्प गर्ने बेला हो, त्यहाँ माओवादी जम्प गर्न सकेका छैन।
यसको असर चाहिँ प्रदेशको चुनावमा पनि पर्ने भयो, सङ्घको चुनावमा पनि पर्ने भयो।
होइन, यसको अनि पर्छ, असर पर्छ, तर यो असरलाई हामी निश्चित रूपले कम गराउँछौँ। गर्दा प्रदेशमा जाँदा र सङ्घमा जाँदा म सबैलाई भन्न चाहन्छु, माओवादीको स्थिति सुध्रेको तपाईँले देख्नुहुन्छ।
भनेको तेस्रो चाहिँ तेस्रो नै हो, तर अहिलेको जस्तो कमजोर होइन, योभन्दा अलिकति
होइन, प्रतिस्पर्धामा हुन्छ तिनवटा पार्टीको। अहिले पनि हामी राजनीतिक रूपले प्रतिस्पर्धामा छौँ, तर र मतमा पनि हामी प्रतिस्पर्धामा छौँ, तर उम्मेदवारमा हामी थर्ड छौँ, थर्डमा पनि अलिक कमजोर थर्डको रूपमा छौँ। यसकारण तर यो तपाईँले यो घटेको देख्नुहुन्छ र यी प्रतिस्पर्धी हुन् भन्ने कुरा त अहिले स्थापितै छ, तर त्यो परिणाममा पनि तपाईँले प्रतिस्पर्धी हो भन्ने कुरा चाहिँ प्रदेश र सङ्घको निर्वाचनमा यो हामीले गर्न सक्ने परिस्थिति हामीले बनाएको छ। किनकि हामी 10 वर्षपछि फेरि भन्ने हो भने माओवादी 10 वर्षपछि सहरबाट गाउँ फर्क्यो। माओवादीका नेताहरू कार्यकर्ताहरू धेरै यहाँ थिए, अझै पनि अरबमा छन्, तिनीहरू पनि धेरै फर्के र गाउँको 10 वर्षमा के चेन्ज आएछ भन्ने कुरा पनि, के रहेछ रियालिटी भन्ने कुरा नि माओवादीले फेरि राम्रोसँग बुझ्यो भन्ने मेरो आफ्नो अनुभव छ।
अबको चुनावमा सुधार हुन्छ भन्ने तपाईँको चाहिँ राम्रो सुधार।
होइन, राम्रो सुधार हो।
तर समस्या त के छ भने चुनाव त हुनु पर्यो नि, होइन?
हजुर, अनि चुनाव त हुन्छ, अनि त्यो चुनाव हुन्छ
प्रदेश र सङ्घको शङ्का छ कि मानिसहरूलाई रहेछ, धेरै मानिसहरूले प्रश्न उठाइराखेका छन्, संविधान संशोधन हुन्छ, चुनाव सर्छ भनेर
होइन। अब सर्ने एक महिना 2 महिना सर्नेलाई हामीले नेपालमा त्यसलाई ठुलो इस्यु बनाउनु भएन, तर समय सीमाभित्र अब दुईटा निर्वाचन
माघ 7 भित्र
हुन्छन्, चुनाव हुन्छन्। किनकि यहाँ पनि तपाईँले 3 पटक चुनाव भयो होइन। त्यसैले एउटा शङ्का के छ भने नेपालका विशेष गरेर बौद्धिक जमातहरूमा, पोलिटिकल पार्टिजका नेताहरूमा चाहिँ जो खालको चाहिँ एक किसिमको भनौँ एउटा गम्भीरता छैन भन्ने जो देखिरहेछ, त्यसले गर्दा शङ्का धेरै चाहिँ यो हल्ला हल्लाको देश हो भनेर भूपी शेरचनले भनेको कुरा यहाँ हल्ला बढी हुन्छ क्या, यहाँ धेरै कुराको शङ्का र हल्ला बढी हुन्छ। तर एउटा परिस्थितिमा कामहरू यहाँ भइरहेछन्, फेरि परिस्थितिमा कामहरू भइरहेछन् होइन, हुने गरी भयो नि त।
चुनाव हुने गरी कि नहुने गरी?
यहाँ स्थानीय निर्वाचन पहिलो पनि हुँदैन भन्ने थियो, दोस्रो पनि हुँदै थिएन, मधेस त आउँदै आउँदैन, मधेस आयो भने मधेसमा चुनाव गराउनु, संविधान संशोधन गर्नु भने त अब यो राष्ट्रघात हो भने त्यो मधेसमा चुनावै हुन्न, अब मधेस छुट्टिएर जाँदैछ, 2 नम्बर प्रदेश दियो भने छुट्टिन्छ, मधेसमा छुट्टै प्रदेश दियो भने छुट्टिन्छ भन्ने यी सबै कथाहरू त कथा भयो नि त, यी त रियालिटीमा त यो रहेनछ नि त होइन।
ए, उनीहरू अझै आइसकेका छैनन् नि।
होइन, मधेसको धेरै भाग त आइसक्यो फेरि होइन, मधेसको 2 नम्बर प्रदेश नआएको, 2 नम्बर प्रदेश आउन तयार छ, त्यसका धेरै फोर्सेस भन्दाखेरि यो खालको चाहिँ र्युमरहरू जो पोलिटिकल चाहिँ र्युमरहरू जो खडा गरिएको छ नि, यहाँ एउटा पुरानो क्लास छ कि यो परिवर्तन नचाहने एउटा क्लास छ। त्यो क्लासले जहिले पनि के गरिरहेको छ त भन्दाखेरि कहिले यो र्युमर फैलाइरहेछ र र्युमरमा फेरि नाचिरहने फेरि एउटा ठुलो चाहिँ रैथाने जमात छ। हेर्नुहोस्, त्यसलाई गणतन्त्र आइसकेको छैन, गणतन्त्रले तिनलाई फेरि हस्तक्षेप गर्न सकेका छैन। यस कारणले केही रुमरहरू छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा माओवादी केन्द्रका नेता मणि थापासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।